डाँडामा जानुभयो। हामी यो मात्रै हेर्छौँ, तर त्यसको गहिराइलाई हामी बुझ्छौँ, बुझेको छैन। उहाँले त्यो डाँडामा लगेर के भन्नु सिकाउनु भयो थाहा छ? जब तिमीहरू निराश हुन्छौ, जब तिमीहरू तकलिफमा हुन्छौ नि, जब तिमीहरू टेन्सनमा हुन्छौ नि, जब तिमीहरू फिकरमा हुन्छौ नि, अनि जब तिमीहरूलाई चाहिँ कुनै कुराको अभाव हुन्छ नि, अनि तिमीहरूलाई जब पवित्र आत्मा चाहिन्छ नि, अनि त्यतिखेर चाहिँ तिमीहरू एकान्तमा नि, एकान्त ठाउँमा बसेर नि अनि प्रार्थना गर्यो भने नि तिमीहरूमा के आउनेछ? पवित्र आत्मा आउनेछ। आमेन।
आमेन।
के आउनेछ? पवित्र आत्मा आउनेछ। अनि प्रभुले त भन्नुभएको छ नि, के भन्नुभएको छ? हेर, म जाँदैछु, म जाँदैछु, तर तिमीहरूमा के छोडेको छु? पवित्र आत्मा। के छोडेको छु? पवित्र आत्मा छोडेको छु। अनि त्यो पवित्र आत्माले नि हामीलाई नि धेरै राम्रो कुराहरू सिकाउँछ कि। आमेन। पवित्र आत्माद्वारा एउटा कुरो गजबको तपाईँहरूलाई थाहा छ कि छैन? मत्तीको पुस्तकमा यस्तो मजाले भन्नुभएको छ प्रभु येशूले, मलाई मेरो बारेमा मलाई थुक कुट नराम्रो भन, मलाई जेसुकै गर, मेरो पितालाई पनि हेला गर, तर बहिनीलाई याद गर्नु, पवित्र आत्मालाई हेला गर्ने नि कुनै युगमा पनि मेरो खुनबाट क्षमा हुँदैन। के भन्नुभएको छ? मेरो खुनबाट क्षमा हुँदैन। आमेन।
आमेन।
पवित्र आत्मालाई हेला गर्ने मेरो खुनबाट, उहाँले स्पष्ट भन्नुभएको छ, मेरो खुनबाट क्षमा हुँदैन। हामी पाप गर्छौँ, गल्ती गर्छौँ, हाम्रो हरेक छ, तर यहाँनिर नि जब हामी प्रस्ताव गरेर आउँदैनौँ अनि हामी यो गहिराइमा जाँदैनौँ नि, अनि यहाँनिर चाहिँ तपाईँ बाइबलको एक एक पदहरू तपाईँलाई थाहा छ, र पनि तपाईँ त्यसलाई पालना गर्नुहुन्न, तपाईँ त्यो बाइबलको पदमा हिँड्नुहुन्न। त्यो बाइबलको पद एक एक तपाईँलाई सबै थाहा छ नि, तर त्यो बाइबलको पदलाई खोइ पालना गर्नुभएको छ? एक एक पदहरू, एउटा भाइ हुनुहुन्छ कि मसँग, उहाँले कुनै कुरा भन्नु भने बाइबलको एक एक पद मलाई भनिदिनुहुन्छ, बुझ्नुभयो नि, एक एक पद भन्नुहुन्छ। तर के गर्नु, उहाँले जीवनमा पद मात्रै जानेर भएन नि, त्यो बाइबललाई पनि बाइबलले को पद एक एक जानेर भएन, त्यसको अर्थ चाहिँ लागू चाहिँ गर्नु सक्नु पर्यो कि। आमेन। के गर्नु सक्नु पर्यो? त्यो लागू गर्न सक्नु पर्यो। जब पद हामीलाई सबै कुरा थाहा छ, तर पद थाहा भएर मात्रै भएन, लागू गर्नु पर्यो। आमेन। म सानो थिएँ,